गुड इभिनिङ एभ्री वान, के छ, सन्चै हुनुहुन्छ? I am totally fit छु म पनि। जस्ट भर्खर जान लागेको ड्युटीबाट। आज चाहिँ मर्निङमा बनाउनु मन लागेन कि, अनि भर्खरै स्टार्ट गरेको। आज पार्टी रहेछ, फेरि थाहै थिएन। 450 जनाको। कस्तो भने चाहिँ यहाँ खाना चाहिँ हाम्रो चाहिँ यहाँ बन्छ, अनि सबै खाना चाहिँ बाहिर जान्छ कि। अनि बाहिरको टेन्टहरू थियो नि त, अनि त्यही भएर चाहिँ बाहिरदेखि सबै मालहरू चाहिँ हामीले रेडी गरेर चाहिँ पकाएर चाहिँ टक्क राखिदिने, अनि लगेर जान्छ खाना चाहिँ। तर पार्टी चाहिँ यहाँ रहेनछ। अनि त्यही हो, अब खानासाना पनि खायो। खाना पनि आज बनेकै थिएन। हिजोको माछा राखेको थिएँ मैले चाहिँ, अनि माइक्रो हानेर चाहिँ अनि भात सात खाएर रोटीसोटी खाएर त्यहीसँग खाएर आएको म त। अब चाहिँ यो जम्प रुमतिर अब चाहिँ आरामसाराम गर्नुपर्ने हुन्छ। खानासाना पनि खाइसक्यो, केटाहरू त खानै खाएको छैन। मैले चाहिँ हिजोको माछा राख्दै थिएँ नि त, त्यहीसँग ऱ्याम्मा हान्दै तिनवटा रोटी अनि भात खाएर आइदिएको। जाउँ अब रुमतिर, रुममै भेट्नुपर्ने हुन्छ हामी चाहिँ बिस्तारै बिस्तारै। को नजारा चाहिँ यो खालको छ हो गाइस, टक्क चारैतिर हरियाली हरियाली, स्कुल पनि, गाडी गुडी सबै। यो बिल्डिङ चाहिँ खतरा छ नि, तर आजको वेदर पनि ठिकठाकै छ, धेरै साह्रो त्यति साह्रो गर्मी पनि छैन, टक्क बादल पनि लगाएको छ। त्यहाँ मजाले सजाएर राखेको छ नि है। तर लास्ट कस्टलीवाला हो नि फेरि, लास्ट हेभी महँगो। आम चाहिँ पुरै फलिसकेको छ कि यहाँ, कत्रो कत्रो भएछ हेर्नु न, दानाहरू हेर्नु न, वाह कति ठुलो छ कि, खाने भइहाल्यो यार आम चाहिँ पुरा। अनि यो चाहिँ हाम्रो चाहिँ मेन रोड भइहाल्यो। अनि जस्ट हाम्रो चाहिँ यहाँ छ अगाडि, यता पनि हरियाली टक्क छाएको छ नि जस्ट। अनि यो चाहिँ हाम्रो बिल्डिङ भइहाल्यो, तर यो बिल्डिङ पनि दामी छ नि, टक्कै आज सरसफाइ हानिरहेको रहेछ यार। लु चाबी ल्याउनै बिर्सेछु नि मैले चाहिँ, माथि राखेको छ किन हेरौँ है, छैन माथि। ल बाहिर बस्नुपर्ने हुन्छ आज चाहिँ हामी। टक्क आज चाहिँ पुरै क्लिन हानेछ यार चारैतिर, वाउ दामी। टक्क उता कचरा उठाइरहेको छ नि त, हेर्नु न, सबै यता पनि राखेको छ थुपारेर, यता पनि राखेको छ, चारैतिर सफा। आजदेखि मच्छर हल्का कम हुने भयो, तर दामी देखेको छ नि। तर यो गरेर चाहिँ टक्क हेर्नु चारैतिर, जस्ट हामी बस्ने भनेको एरिया चाहिँ यहाँ हो नि त। अनि चारैतिर कट्ठा गरेको छ यार आज चाहिँ, हेर्नु न टक्क त्यहाँ पनि, त्यहाँ पनि, त्यहाँ पनि। अनि त्यो गार्बेज ब्यागहरू टक्क भरेर राखेको छ त्यहाँनिर, कालोहरू त्यो गार्बेज ब्यागहरू। जस्ट यो चाहिँ यहाँ छ टक्क लगाएर। आजदेखि मच्छरहरू पनि कम हुने भयो यार, ठिक छ। तर हल्का साफ भयो भने नि हल्का बस्न पनि रमाइलो पनि लाग्छ कि। जस्ट हामी चाहिँ यहाँ बसिरहेको हुन्छ, जस्ट मैले चाहिँ झाडु हानिरहेको हुन्छु यहाँनिर चाहिँ बस्नको लागि चाहिँ। अनि जस्ट त्यहाँ बस्ने भनेको हामी त्यहाँ हो एउटा ठाउँ, त्यो कुर्सी राखेको ठाउँ, त्यहाँ चाहिँ मजाले बसिरहेको हुन्छ हामीहरू। अब के गर्नु, चाबी ल्याउन बिर्सेछ, अब यत्तिकै बस्ने त नि एकछिनमा। अनि चाबी पनि हिजो भाइले दिएको थियो कि, भाइले चाहिँ एउटा गुम गर्दैछ चाबी, अनि त्यहाँनिर एउटा माथि हाम्रो ढोकाको माथि राखिरहेको हुन्छ कि हाम्रो चाहिँ एउटा एक स्टोकमा दुईवटा छ नि त चाबी, एउटा स्टोकमा चाबी राखिरहेको हुन्छ, अनि एउटा चाहिँ बड्डोसँग हुन्छ, अनि बड्डोले चाहिँ आफ्नो जेबमै राखिरहेको हुन्छ चाबी चाहिँ। हजुर अँ म सन्चै छु। अँ हजुर सन्चै हुनुहुन्छ? के भयो बोल्नु न। ल किन चुपचाप बसेको त? Once more repeat. कु कु चुपचाप बसेँ त यार, म बोलेँ भनेर हो कि हो। ल अब चाहिँ त्यो पार्टी पनि आज चाहिँ सकिन्छ, 400 जनाको पार्टी। हाम्रो चाहिँ केही पनि थिएन आज। अनि मैले छोले भटुरेहरू खै के के थियो, मैले चाहिँ मेनु पनि हेरिनँ आज खासमा चाहिँ। त्यो मेनु चाहिँ हाम्रो छैन, त्यही भएर चाहिँ मैले हेरिनँ कि। अब आफ्नो भएपछि हल्का मतलब लाग्छ नि त, हेर्नु पनि मन लाग्छ। अब अरूको भएपछि त ल गर तिमीहरूको, तिमीहरू जे पो गर, त्यो खालको भाइब चाहिँ हुन्छ है मलाई चाहिँ है। अब अरूलाई के कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली। अब चाहिँ माछा खाएको यार, तर फेरि मेरो शरीरमा एलर्जी भएको छ होइन, तर माछा खान चाहिँ मैले छोडेको छैन नि। तर मुख चाहिँ बार्नै सक्दैन कि मेरो, आज पुरै फाटेको छ नि। आज फेरि आज चलेको थियो छोटो सानो क्या नुडल हान्दै थिएँ, हल्का त्यो प्यानमा चाहिँ कडाइमा चाहिँ उ थियो क्या, हल्का पानी थियो, अनि तेल हाल्दा चाहिँ उछिटिन्छ नि त, तेल पानी भएपछि, अनि त्यसले गर्दा चाहिँ हल्का जलेछ, फोका सानो सानो फोका उठेछ। तर ठिक छ, भइहाल्छ होइन, नहुने कुराहरू यसै हो। आज चाहिँ परेवाहरू पनि आएको छैन यार, धेरै दिन भइसक्यो मैले देखेको छैन परेवा एक्ज्याक्टली भन्नुपर्दा चाहिँ होइन। तर साफसुफ गरेछ त्यति राम्रो लाग्यो मजाले। तर हामीले चाहिँ पहिला खाएको आम चाहिँ पनि हेर्नु न यति सानो छ अहिले, कति धेरै थियो यहाँनिर चाहिँ, तर कहाँ गयो त्यो चाहिँ थाहा भएन होइन। बट एउटा मात्रै बचेको छ कि एउटा, अनि त्यो दुइटा उतापट्टिको मात्रै पत्ता छैन, फेरि सानो डन्डा मात्रै ठक्क खडा भएको छ। कस्तो हिस्की हिस्की फिल भइरह, कसले सम्झ्यो लु धेरै नसम्झाउनु हौ, माया लाग्दैन मलाई तिम्रो।
ल गाइस ठिक छ, अब चाहिँ हामी चाहिँ टोटली चेन्ज हुनुपर्छ होइन, किनकि चाबी लगाएको छैन, टक्क हिँड्नु पर्छ। एकछिन मोबाइल चलाउँछु अनि त्यसपछि चाहिँ चाबी साबी आएपछि फ्रेस फ्रेस भएर चाहिँ अनि सुत्छु। त्यही हो। अब चाहिँ एकछिनमा बड्डो कति खै खाना त खाइसकेको थियो बड्डोले, अनि आज चाहिँ भाजी चाहिँ बनेको थिएन कि, त्यही छोले भटुरा हो कि के हो, छोले खाएर आउँछ होला होइन, छोला हो कि के हो, अनि त्यो छ नि त तरकारी चाहिँ आज, अनि त्यही खाएर आउँछ होला। खाइसकेको थिएँ, मसँगै खाएको थियो बड्डोले पनि खाना चाहिँ, अनि अहिलेसम्म आएन यार, नत्र फर्स्टमा पुग्ने मान्छे हो बड्डो चाहिँ। आज चाहिँ लेट भएछ, म फर्स्ट आज फर्स्ट जान पनि फर्स्टमा गएको, आउँदा पनि फर्स्टमै आएँ आज त। जाँदा फेरि रेगुलर फर्स्टमा चाहिँ मै नै जान्छु यहाँदेखि रुमदेखि, अरू कोही जाँदैन। टक्क आफ्नो टाइममा जान्छु म त, मेरो त टाइम टेबल नै हुन्छ है, कहिले काहीँ मात्रै लेट हुन्छ, नत्र त फेरि मेरो टाइम टेबल नै हमेसा फिक्स हो मेरो। मिनिमम 40मा त पुगेको हुन्छ, 10:40मा चाहिँ पुगेको हुन्छ, 10:40 45 11 बजेभन्दा भित्र टच भइहाल्छु कि म चाहिँ, किनकि अब गएर चाहिँ आफ्नो कामसाम गऱ्यो भने टक्कै प्रोपरली टक्क मिजा सिजा भइहाल्छ नि त। त्यही भएर चाहिँ टाइममा गएको नै राम्रो ड्युटी, किनकि टाइम is money. खानी बानी। ल गाइस, धेरै लामो पनि ब्लग नबनाउँ न, अझ बेलुकाको पनि बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अलि लामो भयो भने चाहिँ पछि चाहिँ मजा आउँदैन, त्यही भएर चाहिँ तबसम्म हजुरहरू च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ बस्दै गर्नु, अनि टक्क भएर चाहिँ भेट्नुपर्ने हुन्छ हामी चाहिँ ड्युटी जाँदाखेरि। अब भित्रभन्दा झन् बाहिर लास्ट गर्मी छ नि यार, उडेको अब त बाहिर निस्केको छ त्यस्तो गर्मी नि भइदिरहेको के। अब चाहिँ ल ड्युटीतिर हिँडेको, आज चाहिँ सन्डे, फेरि त्यसमा चाहिँ कसो चल्छ हेरौँ, बवाल नै चल्छ होला आज चाहिँ। आजभोलि म्याच पनि भइरहेछ नि त, अनि त्यही भएको लागि त पनि होटलमा आएर चाहिँ बसिराखिदिन्छ कि मान्छेहरू, त्यही पनि चलिदिइहाल्छ। ल जाउँ अब हेरौँ कस्तो चल्छ। साँझको भ्यू चाहिँ यस्तो छ हाम्रो पुनामा चाहिँ, टक्क गाडीहरू हिँडिरहेको छ, माथि झन् गर्मी बढिदिरहेको छ, मजा आएको, वाउ माहौलै अलग छ। रुखहरू सुकिसक्यो हेर्नु न, यसको पत्ताहरू त एउटा छ, त्यो भर्खर दाना मात्र हो कि के हो यो, पत्ता नै हो यार। त्यही हो, चल्यो भने चाहिँ अब भिडियो हिँड्छ, टाइम मिल्यो भने चाहिँ देखाउँछु, अब चल्यो भने चाहिँ अब त्यस्तै त नि भनिहाल्छु के कस्तो हुन्छ। पार्किङ चाहिँ पुरै खाली छ फेरि, हेरौँ आज कस्तो चल्छ। त्यही हो गाइस, अब चल्यो भने चाहिँ देखाउनु पाउँदिनँ मैले चाहिँ, खासमा चाहिँ त्यस्तै हुन्छ। अब फ्री टाइममा भयो भने चाहिँ टक्क भिडियो सिडियो बनायौँ ल। अनि त्यही हो, बनाउनु पनि पाएन भनेपछि चाहिँ के कस्तो छ म पनि भनिदिइहालौँ होला नि। ठिक छ गाइस, आइहाल्यो लिफ्ट। त्यही हो, बाल पनि कस्तो भएको छ, चेन्ज हाल्नु पऱ्यो, सेटिङ सुटिङ लगाएर चाहिँ अब रेडी भएर बस्नु पऱ्यो अटरको चाहिँ टक्क। तर चिसो हावा फाल्छ कि त्यसले माथिको ल्याएर मजा आउँछ। ल त गाइस, पछि भेट्ने कुरा हुन्छ। अब लास्ट गाह्रो भयो त गाइस चलेर चाहिँ, सन्डे भइहाल्यो, त्यही माथि चल्दिएर कि अहिलेसम्म अर्डर आइरहेछ। दस त्यो दिन आएको थिएँ कि जानु पऱ्यो अब माथिल्लो, 10:45 भइसकेछ, अर्डर आइरहेको छ यार। लास्ट बिजी थियो आज चाहिँ नि। ल ठिक छ, जाउँ अब माथि चाहिँ टाइम पनि भइसकेको छ, अब क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, खानासाना खाएर चाहिँ त्यही हो रुमतिर कल्टी हान्नुपर्ने हुन्छ। तबसम्म चाहिँ भेट गर्नुहोस्, अब चाहिँ जाँदै बेला चाहिँ भेट्नुपर्ने हुन्छ, किनकि टाइम पनि भइसक्यो क्लोजिङको, 10:45 भइसक्यो। अब 15 मिनटमा क्लोजिङ स्लोजिङ गरेर अनि खानासाना खाँदा 11:30 बज्छ, टक्क जाउँ फेरि भेट्दै जानुपर्ने हुन्छ। लास्ट लेट भयो यार, सब केटाहरू गइसक्यो एन्ड म मात्रै क्या। लास्ट क्लोजिङ हाम्रो त झन् 11 बजीसम्म अर्डर आइदिरहेको, 11:10सम्म यार। क्लोजिङ स्लोजिङ गर्दा खानासाना खाँदा 11:50 भइसक्यो। अब 10 मिनटमा चाहिँ अब रुममा पुग्छु। 10 पसल जान लागेको म चाहिँ, त्यही त। अनि खाना खाने बित्तिकै चाहिन्छ कि फेरि मलाई त यार, लास्ट मजिन्छ। हेर्नु न माथि प्लेन देखेछ, त्यो देखेछ, जस्ट लाइट मात्रै है। ल अब चाहिँ पसल जाऊँ, त्यसपछि चाहिँ अब भेट्दै जानुपर्ने हुन्छ। पसल गएको यार दिमाग आउट भएछ यार, पैसा पुरा च्यातिएको रहेछ, मैले हेर्दै हेरेको थिइनँ कि 50 रुपियाँ थियो कि मसँग, अनि यस्तो भइदिइरहेको रहेछ कि पैसा चाहिँ यो हाल भइदियो रहेछ। सामान लिएको पैसा उसले हेर्छ त, अनि पुरा च्यातिएको क्या, मैले हेर्दै हेरेको थिइनँ कि पैसा चाहिँ, सामानै रिटर्न गरेर आएको नि यार। छ्या कस्तो सिक हानिरहेको थियो झन्, त्यो माथि चाहिँ झन् पैसाले चाहिँ दिमाग खराब गरिदियो। भाइलाई फोन गरेको, भाइले उठाउँदै उठाएन क्या, भाइबाट लगेको थिएँ नि त मैले पैसा चाहिँ, अनि भाइ चाहिँ वहीँ छ। लास्ट कस्टमर आएको थियो नि, अनि 11 बजीतिर कस्टमर आएको थियो, बट सेटको चाहिँ साथीहरू आइदिरहेको क्या, अनि दोकान बन्द नगर भनेर राखिरहेको थियो। अब खानासाना दिएर चाहिँ अनि आएको भर्खरै भाइलाई फोन गर्छु, भाइले फोनै उठाउँदैन। अब तिनीहरूको टेबल नै लास्ट क्लिनिङ गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ लेट हुन्छ कि तिनीहरूको। होटल पनि लास्ट चलिरह देखाउँला भनेको झन् टाइमै मिल्दैन कि, त्यही चलेपछि लास्ट बिजी भइदिन्छ, अब दुईजना मात्रै छ नि त, अनि एउटाले ब्याकअप दिनु पऱ्यो, एउटाले अर्डर निकाल्नु पऱ्यो, त्यहीमै जान्छ टाइम भने। अब गर्ने के, सकिन्न हो सकिन्न, गाह्रो छ। अब जानु पऱ्यो, भाइलाई वेट गरेको बसेको, हेर्ने चाहिँ भाइ पनि आउँदै आउँदैन। अब जान्छौँला भनेको दोकान चाहिँ उताबाट घुमेर आएको, बस स्ट्यान्डमा बसिरह्यो यहाँनिर। अब गर्ने के, अब जानु पऱ्यो, निस्किनु पऱ्यो रुमबाट, रुमतिर जानु पऱ्यो। एन्ड चेन्जिङ गरेर चाहिँ पल्टी हान्नुपर्ने हुन्छ रुमतिर। अब रुम पनि फेरि धेरै टाढा छ, फेरि हाम्रो दुई कदम हिँडे पनि पुगिहालिन्छ। ल जाउँ यार, लास्ट बोरिङ फिल पनि भइरहेको मलाई चाहिँ, थकाइ पनि लास्टै लाग्यो यार आज चाहिँ। दिनमा सुतेको चाहिँ लास्ट डिस्टर्ब गरिदिरहेको कि दिनमा पनि, फेरि मजाले सुतिरहेको थिएँ, आउँछ छ गरेँ क्या अझ सुतिरहेको मान्छेलाई के डिस्टर्ब हानेर यस्तो दिमाग सड्किरहेको थियो। सर्ट भनौँ भने के भनौँ न साथीहरूलाई होइन, सुतेको बेला चाहिँ मलाई निन्द्रा डिस्टर्ब गऱ्यो भने चाहिँ लास्ट रिस उठ्छ क्या, हस्से ज्यादा कसम से मेरो निन्द्रै। अझ फेरि अझ त्यो त ठिकै थियो त, एउटा चुरोट माग्न आइरहेको छ अनि एउटाले अझ फोनमा बोलेर जोर जोरसँग बोलिरहेको कि मान्छे सुतिरहेको छ। कमन सेन्स भन्ने कुराहरू छैन के, मान्छे सुतिरहेको छ डिस्टर्ब नगरौँ भन्ने खालको भाइब चाहिँ हुनु पऱ्यो नि त मान्छेलाई, त्यो डिसिप्लिन भन्ने चिज त। ए मान्छे सुतिरहेको हुन्छ होइन, कल सल गरिदिने, आएर उठाइदिने, यस्तो गऱ्यो भने त मलाई लास्ट रिस उठ्छ। फेरि मेरो हेबिट चाहिँ कस्तो छ भनेपछि अनि कोही सुतिरहेको छ भनेपछि होइन उठाउनु पनि मन लाग्दैन कि मलाई चाहिँ त्यो मान्छेलाई। कहिलेकाहीँ केटाहरूलाई लेट भइदिन्छ होइन, लेट भएको हुन्छ होइन, त्यति बेला मात्र उठाउने होइन, टाइम भइसकेको हुन्छ नि त, त्यति बेला उठाइदिन्छु मैले, नत्र त उठाउँदै उठाउँदैन नि केटाहरूलाई। ल जाउँ अब गाइस होइन, टाइम पनि भइसकेको छ, ए 12 बजिसक्यो यार। आज चाहिँ आजको ढ्याडी पनि त्यस्तै भयो, कामसाम गर्दा गर्दा वाक्क लागिसक्यो, कति काम गर्ने के औडा हुन्छ यार कहिलेकाहीँ त यार काम देखेर पनि। गाडीहरू क्या मस्त चलिरहेको थियो त्यहाँनिर, तर गाडी ठोकेको कि खै के गरेको थियो कि अगाडि चाहिँ, म त देखिन देखेको छैन होला होइन, बट होइन त्यहाँ गाडी रोकेको थियो नि त्यो रातो गाडीको लाइट बालेको त्यहाँनिर चाहिँ, खै त्यहाँनिर दुइटा गाडी चाहिँ ठोक्यो कि खै के गरेको सोधेको केही थाहा छैन भने केटाहरूले। अनि म चाहिँ आइहालेँ, सायद खै केही कुराहरू डिस्कस भइरहेको छ होइन, ठोकेको हो कि खै के भएको त्यो चाहिँ थाहा भएन होइन। अब फेरि अब भिडियो बनाऊँ भने होइन किन बनाइस् भन्ला होइन, त्यही भएर चाहिँ मैले बनाइनँ होइन, बट यहाँबाट चाहिँ बनाउन सक्छु फेरि मैले, हेरौँ त्यही पनि देखिन्छ कि नै। सो त्यहाँनिर हो कि त्यो गाडीको रातो रातो देखेको छ नि, त्यो गाडी आइरहेछ होइन, बा पुरा कस्तो देखिरहेको छ त यार। ऊ त्यो लाइट बलेछ नि जस्ट त्यहाँनिर हो क्या, अझ पनि देखेको छैन हो। वाह, यो गाडीहरू हो क्या त्यहाँनिर रोकेको। आम्बो केही देखेको छैन हो, पुरा कारमुर कारमुर भइरहेको क्या। त्यहाँनिर छ क्या गाडी चाहिँ होइन, त्यहाँनिर रोकिरहेको छ खै, तर के भएको चाहिँ त्यो मलाई थाहा भएन होइन, बट दुइटा गाडी चाहिँ त्यहाँनिर रोकिरहेको छ क्या अघिदेखि, डिस्कस भइरहेको होला तिनीहरूको चाहिँ। ल ठिक छ गाइस, अब यहाँबाट निस्किनु पऱ्यो म चाहिँ होइन, एन्ड चेन्जिङ सेन्जिङ पनि हान्नु पऱ्यो। आजको ब्लग चाहिँ अब के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला होइन। अब देखाउनु त मन लागिरहेको हुन्छ, टाइमै मिल्दैन क्या, त्यही भएर चाहिँ देखाउनु मन गर्ने के हुन्छ के। ल ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ मलाई देखाउनु होला। आजको लागि चाहिँ यति नै गाइस, हस् त, जय नेपाल, गुड नाइट।